बसेर चिया खाँदै तपाईँहरूलाई सधैँ देखाउँथे नै नजारा यो माथि चिम्बे डाँडाको अनि भेरी टाढ, अनि त्यसै गरी यहाँ तल तारा शिवा मेट पार्क र त्यसै गरी यतातिर चाहिँ हाम्रो पौभा चाहिँ पर्दछ भने चाहिँ बिहानको नजाराहरू म देखाउने गर्थेँ भनेदेखि एकदम मजाले सफा देखिन्थ्यो अरू टाइममा भनेदेखि आजको दिनमा चाहिँ यस्तो छ मौसम, केही देखिँदैन, एकदम धेरैभन्दा धेरै हुस्सु लागेको छ आजको दिनमा। बिहान पनि यत्तिकै लागिरहेको थियो 4 बजीतिर, अनि 6 बजीतिर चाहिँ एकदम खुलिरहेको थियो, पारीसम्म चाहिँ देखिन्थ्यो, चिम्बे डाँडासम्म चाहिँ देखिन्थ्यो। तर नि अहिले चाहिँ फेरि खुस्स लागेर एक्कासी फेरि यसरी केही देखिँदैन। यस्तै छ धरानको मौसम आजको भनौँ न होइन, सबैतिर यस्तै छ धरानमा चाहिँ। अनि विशेष गरी चाहिँ माथि चिम्बे डाँडा, अब चिम्बे डाँडा चाहिँ उता हो यहाँ पारी, तर यहाँ अब केही देखिन्न होइन, यस्तो छ। अनि त्यहाँबाट चाहिँ अहिले चिम्बे डाँडाबाट चाहिँ यहाँ देखाउँथ्यो नजारा देखायो भने चाहिँ फेरि एकदम यहाँ चाहिँ पुरै बादल लागेको देखिँदो रहेछ। अस्ति हाम्रो सुजन भाइले अनि ड्रोनबाट खिच्नु भएको रहेछ, अनि एकदम गजबको लागेको थियो। अनि अब हामीले जानु सकिँदैन होइन, किनभने म त एकदमै अझै बिमारी नै छु है, अझै राम्रोसँग निको भइसकेको छैन होइन। अस्ति अब मङ्सिर 16 गते एक्सिडेन्ट भएको, अनि आजसम्म चाहिँ जोस् फाइनली राम्रो चाहिँ भइसकेको छैन, तर म जोस् अब चाहिँ घरको कामहरू चाहिँ गर्न सक्ने भएको छु, खानासाना पकाउनु होइन, अनि बिहान बेलुका पूजापाठ गर्न चाहिँ सक्ने भइसकेको छु। तर नि बाहिर निस्क्नु बाहिर हिँड्नु चाहिँ खासै हिँडडुल गर्नु चाहिँ सकेको छैन होइन, कम्मर अझै दुखिरहेको छ, अनि टाउको पनि अनि चक्कर लाग्ने कम भएको छैन। त्यो भएको हुनाले गर्दा पनि अब मेरो दर्शकज्यू हजुरहरूले चाहिँ अब भिडियो उमा अनलाइन टिभी मार्फत चाहिँ कतिले हेर्नु पाउनु भएको छैन होइन, हेर्नु सक्नु भएको छैन कतिलाई अब होइन के भयो होला कसो भयो होला भनेर होइन, नयाँ नयाँ होइन कन्टेन्टहरू किन आएन भन्ने चाहिँ हजुरहरूलाई लागिरहेको होला। त्यहाँदेखि अझै मेरो स्वास्थ्य चाहिँ अझै राम्रो फाइनली भइसकेको छैन होइन। त्यो भएको हुनाले गर्दा पनि अब फाइनल राम्रो अब ठिक भइसकेपछि चाहिँ अनि फेरि तपाईँहरूलाई म होइन अब नयाँ नयाँ जानकारीहरू म दिने नै छु होइन उमा अनलाइन टिभी मार्फत। र अहिले चाहिँ अब उमा अनलाइन टिभी पनि बसिरहेको छ है एकदमै। उमा अनलाइन टिभीलाई उठाउनु फेरि धेरैभन्दा धेरै टाइम लाग्छ होइन, समथिङ 2-3 महिना 6 महिनै लाग्छ होला, किनभने अब 3 महिनासम्म त मेरो के अरे त्यो उ भइरहेछ। त्यो भएको हुनाले गर्दाखेरि अब लाग्छ होला 6 महिना। त्यसो पनि जस उमा अनलाइन टिभीलाई म सकेसम्म चाहिँ अगाडि गर्ने नै छु, सक्न नसके पनि होइन, किनभने मैले एकदमै धेरै मिहिनेत गरेर चाहिँ उमा अनलाइन टिभीलाई चाहिँ यहाँसम्म ल्याएको छु होइन। र उमा अनलाइन टिभी मार्फत चाहिँ तपाईँलाई धेरैभन्दा धेरै धरानमा के के हुँदैछ कसो कसो हुँदैछ भन्ने विषयमा चाहिँ जानकारी म तपाईँहरूलाई सकेसम्म मैले जानेसम्म बुझेसम्म चाहिँ म दिने कोसिस गरिरहेको हुन्छु, हुन्थेँ भनेदेखि आउने दिनहरूमा पनि म गर्ने छु होइन। र अहिले चाहिँ म यसरी नै अब घर बाहिर कतै अब होइन जानु नसकेपछि फ्रुट जानु नसकेपछि यसरी छोटो भिडियो होइन 2 मिनट 3 मिनटको घरकै वरिपरिको तपाईँलाई देखाउने कोसिस जानकारी दिने कोसिस गरिरहेको छु है। सो के गर्ने यस्तै छ। र आजको मौसम विशेष गरी चाहिँ मैले तपाईँहरूलाई देखाउन चाहेको मात्रै हो होइन। एकदम चिसो परिरहेको छ होइन। तपाईँहरू सबैजना आफ्नो ठाउँमा होइन आफ्नो स्वास्थ्यको केयर गर्नु होला होइन, एकदम न्यानो न्यानो कपडा लाउनु होला, तातो तातो खानु होला है, किनभने यो चिसोले चाहिँ एकदम फेरि गाह्रो बनाउँछ कि। र आज त अब पुस 12 गते हो, अझै बाँकी छैन, पुस माघसम्म फागुन 15सम्म नै चिसो हुन्छ है। त्यो भएको हुनाले अझै अब माघमा झन् खतरा चिसो हुन्छ, पुसको अन्तिमतिर पनि होइन। त्यो भएको हुनाले सबैजना आफ्नो सेफ आफूले गर्नु होला होइन, किनभने अब आफ्नो ज्यानको आफूले केयर गरेन भने अरूले त कसैले अब गर्दैन होइन, अरूले त यही बिचरा भन्ने मात्रै हो है। त्यो भएको हुनाले गर्दाखेरि सकेसम्म चाहिँ आफू स्वस्थ रहनुहोस् होइन। स्वस्थ आफू रह्यो भनेदेखि अब सबै गर्नु सकिँदो रहेछ होइन, सबै साथीभाइ इष्टमित्रसँग पनि भेटघाट गर्न सकिँदो रहेछ होइन। तर नि आफू नै अब स्वस्थ नरहेपछि त गाह्रै हुँदो रहेछ कि एकदम। जस्तो भएको हुनाले गर्दाखेरि आफ्नो स्वास्थ्यको आफ्नो ज्यानको आफूले केयर गर्नुहोला है, तपाईँहरूलाई मैले भन्न चाहेँ। अनि म पनि सकेसम्म चाहिँ आफ्नो आफै गरिरहेको छु होइन। एकदमै दबाई पानी अझै पनि दबाईहरू खाइरहेको छु र रेस्ट गरिरहेको छु घरैमा। सो हजुरहरू सबैजनालाई धेरै धेरै सम्झना छ है। हजुरहरू सबैको दिन भन्दै यो छोटो आजको यो मिति 2082 साल नौ होइन, आज 12 गतिको दिनको यो थोरै मौसमहरू देखाउन चाहे। बिहानको नजराहरू केही देखेको छैन, हेर्नुहोस् त। ठिक छ, जसो त्यस्तै छ। अर्को भिडियोमा हामी भेट्नेछौँ है।